खबर?
ठिक छ।
आरामै हुनुहुन्छ? व्यापार कस्तो छ?
व्यापार आज
मन्दी छ है?
मन्दी छ।
हिजो होलीले गर्दा आज मन्दी भयो व्यापार। कसरी किलो यो कुन माछा हो?
यहाँ रौ छ, बिगेट छ, जलकपुर छ।
ए, कसरी रौ?
350।
350। Hello friends, welcome to my YouTube channel. I hope तपाईँ सबैजना सन्चै हुनुहुन्छ होला। साथीहरू, म पनि सन्चै छु। साथीहरू, आज चाहिँ म मोरङको सुन्दरहरैचा नगरपालिकामा रहेको सलकपुर बजारमा आइपुगेको छु। साथीहरू, यो भिडियो हेरेर हजुरहरूलाई अघि मेरो भिडियो मन परेमा कृपया लाइक, सेयर र सब्सक्राइब अवश्य गर्नुहोला र कमेन्टमा यो पनि लेख्नुहोला कि हजुर कहाँबाट हेर्दै हुनुहुन्छ, ताकि म हजुरहरूलाई thanks भन्न सक्छु। साथीहरू, यो सुरुमा रहेको छ फलफुल पसल। छिर्न चाहे भाइ, कसरी सुन्तला? गएर 140 नै। साथीहरू, यहाँ राखेको छ मिठाईहरू, डोनटहरू। त्यस्तै यहाँ छ भाँडाकुँडा पसल, कराईहरू भयो, औजारहरू भयो, सबै थोक छ। साउजी नमस्कार, आराम हुनुहुन्छ नि? ए, अनि बजार सामान राख्नु भएको छ हजुर?
बजार होलीको कारणले बजार अलिक मन्दै छ।
होलीको कारणले बजार बन्द छ है?
अलिक मन्दै छ।
औजारहरू सबै थोक राख्नु भएको छ।
कृषिको औजार हो, के के चाहिन्छ सबै।
खाजा पसल छ यही सलकपुर बजारमा। यो साइडमा जुत्ता चप्पल पसल। साउजी नमस्कार, कस्तो छ बजार? होलीले गर्दा बन्द होला कि?
आज त चलपल
चलपल छैन होलीले गर्दा है? हिजोको होली। हजुर, हजुरसँग फुटवेयर आइटमहरू सबै थोक छ। हुन्छ, तपाईँको भिडियो हेरेर, यो भिडियो हेरेर आसपासका सबैजना आउनुहोस् होइन, हजुरकोबाट किन्नुहोस्, शुभकामना छ। साथीहरू, यो लाइन चाहिँ पुरै फुटवेयरहरू छ।
के छ?
यहीँ जडीबुटीका आइटमहरू छन्, यहीँ
अलिक ठुलोबाट
जडीबुटी आइटमहरू, सड्केको, मड्केको, दुखेको हिमाली आइटमहरू, हिमाली भेटका आइटमहरू यहाँ बेच्न राख्नु भएको छ। त्यस्तै यता फुटवेयरको आइटमहरू सबै थोक छन्। साउजी नमस्कार, आराम हुनुहुन्छ नि?
नमस्कार हजुर। एकदम।
बजार कस्तो छ? हिजोको होलीले गर्दा अलिक मन्दी होला।
होलीले गर्दा मन्दी नै छ मान्छे, सबैलाई होली लागिरहेको छ।
हजुर, सबैलाई होली लागिरहेछ,
होलीले ह्याङ ओभर भएर होला मान्छे आएको।
मान्छे आएको छैनन् है। ठिकै छ, हजुरलाई पनि स्वागत छ। यता चुराका आइटमहरू छन्। ए नमस्कार, त्यस्तै यता हजुर नमस्कार, के भन्न चाहनुहुन्छ आजको व्यापारलाई?
आजको व्यापार चाहिँ खासै भएन, बेस पाइयो।
आफैलाई पनि होली लागिरहेको जस्तो छ होइन?
हल्का रमाइलो।
हिजो होली राम्रो खेल्नु भएको छ, कलर अझै गएको छैन।
व्यापार कन्टिन्यू गर्नु छोड्नु हुँदैन, कम भयो नि थोर भयो।
छोड्नु हुँदैन, छोड्नु हुँदैन। हिजो एक दिनको ओकेसनले गर्दाखेरि आज कोही मान्छे आज भिडभाड कम होला होइन, तर ठिकै छ।
अलिक कम त्यो चाहिँ भयो।
समग्रमा अर्को हप्ता हुन्छ, प्रत्येक हप्ता लाग्छ नि यहाँ बजार, शनिबार शनिबार।
हप्तामा शनिबार।
हजुर, हाम्रो यो युट्युब च्यानलमा आउँछ, त्यही भएर सेन्टो ब्लग्स। त्यही कपडा आइटमहरू राख्नु भएको छ। साथीहरू, यो सुन्दरहरैचा नगरपालिकाको वार्ड नम्बर 8 मा रहेको सलकपुर बजार हरेक हप्ताको शनिबार लाग्ने गर्दछ। यहाँ छेउपेटीमा चाहिँ सब्जीका फलफुल पसलहरू छन् भने यतापट्टि कपडा आइटमहरू छन्, देख्न सक्नुहुन्छ।
यता कपडा आइटमहरू, फ्यान्सी आइटमहरू भनौँ न। आराम हुनुहुन्छ सब्जी? आराम हुनुहुन्छ? बजार कस्तो छ आज?
आज बजार त मन्दै छ
आज मन्दी छ है? होलीको कारणले हो कि क्या हो?
होलीकै कारण।
ए हुन्छ, आशा गरौँ अर्को हप्ता बजार राम्रो हुन्छ। हजुर नमस्कार, आज बजार कस्तो छ हजुर?
नमस्कार हजुर। बजार छैन हजुर अहिले।
अहिले कि यो आज थियो?
आज चाहिँ एकदमै बन्दै छ होइन, छैन अहिले यो माहौलमा अलिकति छैन, व्यापार छैन आज झन् धेरै।
आज झन् धेरै छैन है। आज त हिजोको होलीको प्रभावले पनि होला र यो क्लाइमेट चेन्ज हुने टाइममा चाहिँ तपाईँको अब हजुरहरूको अब रेडिमेड आइटमहरू होइन,
सायद होलीको प्रभावले पनि होला, हिजोको होली अब त्यो भएर अहिले चाहिँ अफ सिजनहरू त्यसै पनि हुँदैन होइन। त्यही पनि आज भनेको चाहिँ हिजो होली अनि आज पर्ने
हजुर, त्यसले गर्दा पनि अलिकति बजार कम्ती नै छ।
एकदम प्रभाव पार्छ।
हजुर, यो भिडियो हेरेर हजुरहरू धेरैजना आउनुहोस्।
हाम्रो दोकान त 2 वर्ष 3 वर्ष यो।
हजुरको कहाँनिर दोकान? ए हजुर नमस्कार, कस्तो छ हजुर बजार आज?
नमस्कार। बजार आज छैन, व्यापार सुन्नै छ।
होलीले गर्दा नै हो कि यो क्लाइमेट चेन्जले गर्दाखेरि?
होलीले पनि गर्दाखेरि हो, अब हिजोको होली थियो, अब मान्छेहरू पनि
हजुर, अनि कपडाको आइटम अलिकति क्लाइमेट चेन्ज पनि भयो, जाडो सकिँदै गयो, गर्मी।
जाडो र गर्मीको बिचमा न जाडो न गर्मी हुन्छ मान्छे, त्यही भएर पनि हो।
हजुर, कस्टमरलाई पनि जाडोको कपडा किन्ने कि गर्मीको किन्ने भनेर चाहिँ। हजुर हजुर, ए आशा गरौँ अर्को अर्को हप्तादेखि व्यापार राम्रो होस्।
अर्को हप्तादेखि भन्ने आशा चाहिँ छ।
हजुर, ल धेरै धेरै धन्यवाद हजुरलाई, अर्को हप्तादेखि व्यापार राम्रो होस्।
अर्को हप्तादेखि चाहिँ यसो गर्मीको कपडाहरूको।
हजुर हजुर, यस्तै छ यी तराई भेगमा हिजो परेको होलीले गर्दाखेरि आज व्यापार बन्दी छ भनेर सबैजनाले प्रतिक्रिया दिइराख्नु भएको छ। अब क्लाइमेट पनि चेन्ज भयो, कपडाको आइटमहरूमा जाडोको किन्ने कि गर्मीको किन्ने यो पनि एउटा दोधारको विषय छ सर्वसाधारणहरूलाई, कपडा किन्ने हामी जस्तो ग्राहकहरूलाई। साथीहरू, यहाँ चाहिँ अब किरानाका आइटमहरू सबै एकै ठाउँमा पाइन सकिन्छ लाइनमा। बजार एरिया ठुलो छ सलकपुरको। बजारको बिचमा यसरी फुल बगैँचाहरू रोपेर, हुन त मैले 2-4 वर्ष अगाडि, 5-7 वर्ष अगाडि न्युजमा सुनेको थिएँ, सुन्दरहरैचाको स्मार्ट सिटी भनेर यो ठाउँलाई चाहिँ छनौट गरिएको थियो अरे स्मार्ट सिटी भनेर। तर त्यो त अब कहाँसम्म पुग्यो यो यसो भन्न सकिन्न। तर जे होस् अहिले बजार लाग्ने ठाउँ चाहिँ व्यवस्थित बनेको देखिन्छ। हजुर नमस्कार, कस्तो छ व्यापार आज?
व्यापार साफ बहुनी भएको छैन अहिलेसम्म।
बोनी भएको छैन आज है? किन हिजोको होलीले गर्दा कि यो मौसम चेन्जले गर्दाखेरि हो?
मौसम पनि चेन्ज भयो, होलीले पनि।
होलीले पनि है। मैले धेरैजनासँग सोधेँ, धेरैजनासँग इन्टरभ्यू लिएँ, आज प्रायः सबैले त्यसै भनिरहनु भएको छ, होलीले हो कि मौसम चेन्ज भएर हो कि भन्नुभएको छ।
त्यही मौसम पनि चेन्ज भयो, होली पनि थियो, साथै व्यापारी बहुनी भएको छ।
बढी नै भएको छैन है।
अहिले मरिमरि दोकान लगायो, अब के बत्ती दिनु, के दिनु 50 रुपियाँ।
हजुर, बट्टी तिर्नुपर्छ नि यहाँ, कति तिर्नुपर्छ बट्टी? 50 रुपियाँ। एक दिन बसेको 50 रुपियाँ।
हजुर,
आशा गरौँ अर्को अर्को हप्तादेखि व्यापार राम्रो होस्।
त्यही त।
हजुर हजुर, यता हरियो सागसब्जी लिएर बस्नु भएको छ दिदीहरू। कसरी दिदी यो भिन्डी चाहिँ?
भिन्डी 40 रुपियाँ पावा, परवल भिन्डी करेला 40।
40 रुपियाँ पावा, 40 रुपियाँ पावा। अनि तपाईँको चाहिँ व्यापार कस्तो छ आज?
आज व्यापार छैन,
सबैजनाले भनिरहनु भएको छ आज व्यापार छैन भनेर। सागसब्जी त नभई नहुने चिजहरू हो, यसमा चाहिँ कस्तो छ व्यापार?
आज छैन बिक्री।
छैन बिक्री है। होलीले नै गर्दा हो त यो? होलीले गर्दा
होलीले गर्दा अब चैतमा त्यति साह्रो बिक्री हुँदैन।
हुँदैन नि,
चैतमा वैशाखमा मेला लागेपछि हुँदैन, 2-3 महिना त राम्रो बिक्री हुँदैन, त्यस पछाडि अलिअलि हुन्छ।
हुँदैन है। हजुर, तैपनि आफ्नो बारीको कि यो खरिद गरेर ल्याउनु भएको?
अहिले हामी सबै खरिद
सबै खरिद हो नि। अब यो आज भोलिसम्म बेच्न सकिएन भने त बिग्रिन्छ फेरि।
बिग्रिँदैन, आज अलिअलि सक्छ अनि भोलि रलपल चाहिँ
भोलि इटरी बजार?
होइन, हामीहरूको यहीँ बुधबारे।
ए यहाँ बुधबारे। हजुर हजुर।
अनि त्यस पछाडि फेरि बेलबारी।
ए फेरि बेलबारी। आशा गरौँ हजुरको व्यापार राम्रो होस्। ए यता केरा बस्नु भएको छ।
ए केरा मटर सबै छ।
व्यापार कस्तो छ हजुर आज?
व्यापार छैन हजुर, यस्तै हो, चैत लाग्यो।
हजुर,
अब व्यापार भनेको अलिअलि असार लाग्नुपर्छ, त्योभन्दा उता साह्रै हुँदैन।
त्योभन्दा अगाडि खासै हुँदैन नि।
अब त्यति अब बिहाहरू पनि हुँदैन, त्यति के हुँदैन, वैशाख चौथो महिना आउँछ।
अहिले कार्यहरू बिहेहरू हुँदैन, त्यसले गर्दाखेरि।
यो त के हो यो हजुर? अलिकति नम्बर दर कताबाट जान आँटेछ, टाल्न पर्ने हो।
चैतभरि केही हुँदैन हो, चैत वैशाख यस्तै हो।
यस्तै हो, पुस र चैत त्यस्तै हो, जेठ त्यस्तै हो व्यापार।
हजुर, असार लागेपछि अलिअलि हुन्छ अनि।
आएपछि चाहिँ अलिअलि हुन्छ, बर्खा सबैको धान रोप्ने खताउँदी अनि सब्जी पनि हुँदैन, अनि त्यसपछि चाहिँ अलिकति हुन्छ,
हजुर, त्यस पछाडि अलिअलि हुन्छ।
त्यसपछि हुन्छ, बर्खा चाहिँ अलि हुन्न।
हुन्छ, आशा गरौँ हजुरको व्यापार राम्रो होस्। यहाँ भएका सब्जीहरू सबै सकिउन्, खाली जानु परोस् होइन। सबै आइटम राख्नु भएको छ, केराउहरू, काउलीहरू, भिन्डी, करेला, चुचे। यो चाहिँ पहाडको हो नि चुचे चाहिँ? हजुर हजुर। केराउ पनि पहाडको नि? हजुर।
40 रे मेरो बाबु।
हुन्छ, नमस्कार। कसरी यो गोलभेडा? कसरी? 2 किलो 30 है। ठिक छ नि, व्यापार छैन है। मान्छे पठाइदिनु। साथीहरू यस्तै छ, आज धेरैजना व्यापारी साथीहरूलाई सोधेँ मैले, धेरैले भन्नुभयो कि आज खासै व्यापार छैन, सायद हिजोको होलीले गर्दा होला भन्नुभयो। होलीमा बजार कम्ती छ भन्दै हुनुहुन्छ। बजार एरिया निकै ठुलो छ, धेरै भित्रसम्म लागिरहेको छ बजार, सब्जी बजारहरू। आमा प्याज कसरी?
100 1.5 किलो।
100 को 1.5 किलो। लसुन
60 रुपियाँ पावा।
कसरी? 160 रुपियाँ किलो।
पावा 60।
पावा 60। अदुवा
40।
40। कस्तो छ आज व्यापार? आज व्यापार कस्तो छ?
बसी बसाइ।
बसी बसाइ छ। हिजोको होलीले गर्दा हो कि? मोरङ जिल्ला सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 8 मा रहेको सलकपुर बजार हो साथीहरू। यो सलकपुर बजारमा, सलकपुरमा हरेक हप्ताको शनिबार हप्ताको एक दिन बजार लाग्ने गर्दछ। यही शनिबारे बजारमा चाहिँ आज शनिबारे हाट बजारमा म आज हजुरहरूलाई यहाँको दृश्यहरू देखाउँदैछु। देख्न सक्नुहुन्छ, मैले धेरैभन्दा धेरै व्यापारी साथीहरूसँग कुरा गरेँ, उहाँहरूले भन्नुभयो आज त्यस्तो धेरै व्यापार छैन भनेर। सायद हिजोको होलीले हो कि भन्नुहुन्छ। सब्जी मुला कहाँको, पहाडको कि यहीँको? कस्तो छ व्यापार आज? राम्रै छ। मैले धेरैजनालाई सोधेँ आज खासै व्यापार छैन भन्नुहुन्छ, तपाईँ एकजना भेटिनु भयो राम्रै छ भन्ने। परो परो। साथै देख्न सक्नुहुन्छ यहाँ एकजना सिस्टरले सबै थोकका बिउहरू बेच्न राख्नु भएको छ सलकपुर बजारमा। हरेक हप्ताको शनिबार लाग्ने सलकपुर बजारमा चाहिँ उहाँले सबै प्रकारका बिउ बिजनहरू बेच्न राख्नु भएको छ। यदि हजुरहरू सलकपुर आसपासमा हुनुहुन्छ भने बिउ बिजनको आवश्यक पर्छ भने यहाँ आएर सम्पर्क गर्न सक्नुहुन्छ। यहाँ हरेक प्रकारका बिउ बिजनहरू पाउन सक्नुहुन्छ। साथै देख्न सक्नुहुन्छ कटहर पनि आउने सिजन भइसकेको छ, कटहर पनि आइसकेको छ बजारमा। साथी नमस्कार, कसरी कटहर?
काटेको 200, नकाटेको 150 है। पहाडको कटहर हाम्रो मधेसतिर फल्ने बेला भएको छैन, भर्खर फुल्दैछ।
आयो सस्तो मुला सस्तो,
खालि मुला मात्रै,
बन्दा सस्तो, सिमी सस्तो,
सबै थोक सस्तो आयो है होलसेलमा आज।
सस्तो आयो।
20 टका छ न, 20 टका।
साथीहरू, मैले अघि पनि भने सुन्दरहरैचा नगरपालिका वार्ड नम्बर 8 मा रहेको सलकपुर बजार, जुन चाहिँ हप्ताको एक दिन शनिबारको दिन लाग्ने गर्दछ भनेर। यो एरियामा चाहिँ आलु र प्याजहरू पाउन सक्नुहुन्छ। यहाँ हरेक चिजको चाहिँ अलग अलग सेक्सन बनाए जस्तो देखिन्छ हेर्दाखेरि, अलग अलग एरिया, जस्तो कि हरियो सागसब्जी एकतिर, आलु प्याजहरू एकतिर, लुगा कपडाहरू एकतिर, त्यस्तै धागो चुरापोतेहरू एकतिर, यस्तो देखिन्छ साथीहरू। यहीँ कागतीहरू देखिरहेछन्, सायद पहाडका कागती होलान्। दिदी करेला भएको कसरी?
भिन्डी कसरी हो?
20 रुपियाँ भाग।
हजुर।
ए लसुन कसरी हो?
जे होस्, हाम्रो तराईमा दिनै पछि थोरै थोरै एरियामा बजार लाग्ने गर्दछ। त्यसले गर्दाखेरि सागसब्जी किन्न चाहिँ एकदम सहज हुन्छ। कति ठुलो एरिया झट्ट बाटाबाट हेर्दाखेरि त्यति ठुलो एरिया देखिँदैन, तर भित्र पस्दाखेरि थाहा हुँदो रहेछ कि सलकपुर बजार कति ठुलो रहेछ, कति ठुलो एरिया रहेछ भनेर। हरेक प्रकारका सागसब्जीहरू बजारमा देखिन्छ। पहाडका सागसब्जीहरू, मधेसका सागसब्जीहरू, तराई भेगका सागसब्जीहरू सबै थोक चाहिँ यो बजारमा प्रशस्त देख्न सकिन्छ साथीहरू। साथीहरू, अब सागसब्जीको एरिया सकिएर अब यहीँ फर्चुनका आइटमहरू, चुरा धागो पोते, कस्मेटिक आइटम।
हजुर, यो कस्मेटिक आइटम हो। हजुर, यो कस्मेटिक।
साहुजी नमस्कार, आराम हुनुहुन्छ नि?
हजुर नमस्कार।
व्यापार कस्तो छ आज?
एकदम पुरा आरामै छ व्यापार, अलिअलि ठिकै छ।
व्यापार कस्तो छ आज? अलि ठिकै छ, ठिकै छ।
हजुर
यो भिडियो हेरेर हजुरकोमा धेरैभन्दा धेरैजना आउनुहोस् होइन, व्यापार राम्रो होस्। हरेक हप्ताको शनिबार लाग्ने यो सलकपुर बजार
सधैँ शनिबार लाग्छ,
हजुर राम्रो होस्।
सधैँ शनिबार लाग्ने हो।
सबै आइटम राख्नु भएको छ बजारमा।
हजुर, एकदम त हो।
सबैजनाको लगभग लगभग आफ्नो आफ्नो एरिया जस्तो देखिन्छ। सब्जी एरिया, सब्जीको बजार एउटा एरियामा छ, त्यस्तै कस्मेटिक आइटमहरू, फर्चुनका आइटमहरू एउटा एरियामा देखिन्छ, कपडा पसलहरू एउटा एरियामा देखिन्छ। यता यहाँ आमाले चाहिँ बेसारहरू मसलाहरू बेच्न राख्नु भएको छ, दालका आइटमहरू। साहुजी नमस्कार, यो सबै तपाईँको आफ्नै प्रोडक्ट हो नि, ल्याउनुहुन्छ है? मतलब बजार बजार लिएर हिँड्नुहुन्छ, अरूको प्रोडक्ट लिएर अनि आफू बजार बजार लिएर हिँड्नुहुन्छ। ए, तपाईँसँग सबै बेकरी आइटम मात्रै हुन्छ?
बेकरी आइटम मात्र।
हजुर। आज व्यापार कस्तो छ त? त्यस्तै साथीहरू, यतातिर अब यी कपडाको लाइन सुरु भयो, देख्न सक्नुहुन्छ। यतापट्टि कपडाको आइटमहरू छ। अघि देखिएको थियो हामीले रेडिमेड कपडा भने त अब थानका कपडाहरू छन्, त्यस्तै त चप्पलहरू, यो पुरै लाइन चप्पलको रहेछ, फुटवेयर आइटमहरू। यतापट्टि देख्न सक्नुहुन्छ भाँडा, भाँडाहरू। हाइवेबाट हेर्दाखेरि झट्ट देख्दाखेरि सलकपुर बजार सानो देखिए पनि बजारको एरिया धेरै अति नै ठुलो रहेछ। भित्रपट्टि छिर्दाखेरि बाटाबाट हेरेर चाहिँ अन्दाजा लाउन नसकिने रहेछ। यता टोपी र मोजाहरू देखियो, सबै प्रकारका टोपीहरू, ढाका टोपीहरू। यता फलफुल पसल छ। यी फलफुल पसल ताजा ताजा फलफुल काटेर यहीँ दिनुहुन्छ। यतापट्टि भाँडाका आइटमहरू, यता प्याजी पकौडाहरू। कुन माछा हो यो? झिँगे माछा। कसरी किलो?
अङ्कल कसरी? 200 रुपियाँ पावा। 200 रुपियाँ पावा।
अनि यो माछा
125।
पावा। साथीहरू देख्न सक्नुहुन्छ सलकपुर बजारमा यो माछा बजार हो। यहाँ चाहिँ सुकेका माछा, त्यस्तै यहाँ गगटाहरू, के भन्छन् यसलाई, घुङ्गीहरू। जी नमस्कार, कसरी बेच्दै हुनुहुन्छ घुङ्गी?
किलोको 100 रुपियाँ।
किलोको 100 रुपियाँ। अहिले त घुङ्गी पाउन पनि मुस्किल छ होला नि,
धेरै मुस्किल छ।
धेरै मुस्किल छ। त्यो चाहिँ साथीहरू यो सलकपुरको माछा पसल, माछा बजार एरिया हो यो। फ्रेस फ्रेस माछा पाउनुहुन्छ तपाईँहरूले सलकपुरमा। कस्तो छ आज व्यापार?
आज बजार छैन,
बजार छैन है।
होलीको सबै
मैले धेरैजनालाई सोधेँ, कपडा पसलतिर, सब्जी पसलतिर, यता फुटवेयरतिर कतै पनि व्यापार छैन भन्नुहुन्छ।
आज छैन।
माछा पसलमा पनि व्यापार छैन आज,
सबै हिजै खाएको नि।
हिजै खाएको त्यही भएर। यता पानीमा एकदम फ्रेस फ्रेस माछा बेच्न राखिरहनु भएको छ। साउजी के छ खबर?
ठिक छ।
आरामै हुनुहुन्छ? व्यापार कस्तो छ?
व्यापार आज
मन्दी छ है?
मन्दी मन्दी छ।
हिजो होलीले गर्दा आज मन्दी भयो व्यापार। कसरी किलो यो? कुन माछा हो?
यहाँ रौ छ, बिगेट छ, जलकपुर छ।
ए कसरी रौ?
350।
350। त्यस्तै यता पनि माछा व्यापारै छ। यहाँ फ्रेस फ्रेस माछा, यदि हजुरहरूलाई फ्रेस फ्रेस माछा चाहिन्छ भने सलकपुर बजारमा आउनुभयो भने यसरी पानीभित्र खेल्दै गरेका, तैरिँदै गरेका माछाहरू पाउन सक्नुहुन्छ। साउजी कस्तो छ आज व्यापार? आज छैन है, हिजोको होलीले आज व्यापार छैन,
आज त्यति चल्दैन पनि।
आज चाहिँ चल्दैन पनि। कुन कुन माछा राख्नु भएको छ?
यहाँ रौ छ।
यो कुन माछा हो? जलकपुर हो। यत्रो ठुलो साइजमा पङ्कज हुँदैन नि? हुँदैन पङ्कज। त्यो देख्न सक्नुहुन्छ यहाँ फ्रेस माछा यसरी सलकपुर बजारमा चाहिँ फ्रेस माछा लिएर आएर बेच्ने गर्नुहुन्छ। यदि हजुरहरू कसैलाई फ्रेस माछा चाहिन्छ भने सलकपुर बजारमा आउनुभयो भने फ्रेस माछा पाउन सक्नुहुन्छ।
400 दिदी।
साउजी कुन माछा हो यो?
पङ्गास।
यो ए जलकपुर, पङ्कज,
पङ्गास हौ, पङ्गास, पङ्गास, पङ्गास हौ।
पङ्गास। आज कस्तो छ व्यापार?
आज यस्तै मन्दा चलिरहेछ, मान्छे छैन हो, होलीले गर्दा।
हिजो होलीले गर्दा होला। साथीहरू धेरैजनाको प्रतिक्रियाले मैले आज व्यापारी साथीहरूको सबैले लगभग त्यही भन्नुभयो कि हिजो होलीले गर्दाखेरि आजको व्यापार चाहिँ एकदम मन्दा मन्दा छ भनेर। Thank you for watching my video. Keep supporting, please like and share, subscribe. र हजुरहरूले कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला ताकि म हजुरहरूलाई thank you भन्न सकौँ। Thank you.